सन् 1947 15 अगस्त पूर्वको त्यो ब्रिटिस अङ्ग्रेज शासनको अन्त्य र स्वतन्त्र भारत। जवाहरलाल नेहरूले दिल्लीको लाल किल्ला लाहोरी गेटमा ध्वजावाहक राष्ट्रिय झण्डा फहराएपछि सदाका लागि अङ्ग्रेज शासनको अन्त्य भयो। स्वतन्त्र भारतको 28औं राज्यमध्ये एक हो यो सिक्किम। 1975 मे 16मा तत्कालीन ल्यान्डुप दोर्जे शासनकालमा सिक्किम भारतमा विलय भएपछि स्वतन्त्र सिक्किम राज्यको नेतृत्व क्रमशः ल्यान्डुप दोर्जे, नरबहादुर भण्डारी, बीबी गुरुङ, सञ्चमान लिम्बू, पवन कुमार चामलिङले गरिसक्नु भएको छ। 22औं राज्यको रूपमा रहेको सिक्किमको नेतृत्व यतिबेला प्रेमसिंह तामाङ गोलेले गरिरहनु भएको छ। एकजना साहसी, अटल, दृढ विश्वास र सिक्किमेली जनताको दुःख सुखमा साथ दिने प्रेमसिंह गोलेको नेतृत्व साँच्चै सफलीभूततर्फ देखिएको छ। विविध भाषा भाषी, कला र संस्कृतिका धनी सिक्किममा सम्माननीय मुख्यमन्त्री पीएस गोलेको नेतृत्वको सरकारले सत्ता परिवर्तनपछि व्यवस्था परिवर्तनको क्रान्ति हुनुपर्छ भन्ने मुख्य उद्देश्य बनाएर सिक्किमको मुहार फेर्न यतिखेर दत्तचित्त भएर लागि परेको छ। विभिन्न समुदायको पर्व, धर्म, संस्कृति, कलालाई समेट्ने गरी साझा मान्यताको रूपमा महान पर्वको रूपमा हरेक वर्ष मनाइन्छ। यहाँ पनि स्वतन्त्रता दिवस। 75औं वर्षको स्वतन्त्र दिवस सिक्किममा पनि भव्य विविध कार्यक्रमका रूपमा मनाइयो। आजादीका अमृत महोत्सव नाराका साथमा मनाइएको यो खास एक महान पर्वको रूपमा सम्पन्न भएको छ सिक्किममा। अन्य राज्यको तुलनामा भन्दा सिक्किममा खास र महत्त्वपूर्णका साथ मनाइएको मानिन्छ। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको मेरुदण्डको रूपमा रहनुभएका सम्माननीय मुख्यमन्त्री पीएस गोलेका साथमा दृढ विश्वास अनि इमान्दारिताका साथ सिक्किमेली जनताको विश्वास जित्न सफल एक अर्को नाम हो लोकनाथ शर्मा नेपाल, अर्थात् एलएन शर्मा नेपाल। ग्याल्सिङ बर्मेक क्षेत्रबाट विधायकको रूपमा निर्वाचित सिक्किमेली जनताको आँखाको नानी जस्तै भएर बस्न सफल हुनुभएको छ। जनताको सुखलाई आफ्नो सुख ठान्ने र जनताको दुःखलाई आफ्नो दुःख ठान्ने सम्माननीय मुख्यमन्त्री पीएस गोलेको धारणा अनुसार उहाँको पनि विचार र त्यसलाई निरन्तरता दिँदै आउनुभएको छ। सम्माननीय मुख्यमन्त्री पीएस गोलेको नेतृत्वलाई सफलीभूत गराउन सिक्किमको यतिखेर उहाँ कृषि, बागवानी, पशुपालन एवं चिकित्सा, सूचना एवं जनसङ्ख्या, मुद्रण एवं प्रकाशन विभागको मन्त्रालय समेत सम्हाल्दै आउनुभएको छ। मानिसको पहिलो चाहना स्वतन्त्र हुनु हो र सिक्किममा स्वतन्त्र दिवसलाई खास उद्देश्य र खास कार्यक्रमका साथ एउटा महत्त्वपूर्ण पर्वको रूपमा मनाइन्छ। अनि उचित घाँसबास र कपासको व्यवस्थापन नै मानिसको पहिलो दायित्व हो। सिक्किमको 6,10,000 भन्दा धेरै जनसङ्ख्यालाई सिक्किमको खुसीसँग जोडेर अहोरात्र लाग्नुभएका मन्त्री एलएन शर्मा पनि यस वर्षको 75औं स्वतन्त्र दिवसमा आफू निर्वाचित क्षेत्रमा गएर जनतासँग यसरी रमाउनुभयो।
सलामी निरीक्षणको कार्यक्रम यहाँ। नानीहरू जो एनसीसी का विद्यार्थीहरू हुनुहुन्छ सलामीको कार्यक्रममा। सलामी आजका मुख्य अतिथि महोदयलाई चढाइसक्नु भएको छ।
सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले यो कार्यक्रम 1 अगस्तदेखि सुरु गरेर आजसम्म लगातार रूपमा हर घर तिरङ्गा जो गाडीमा होस्, चालक हाम्रा सारथीगणले, स्कुलले, गाउँ गाउँमा पञ्चायतले, बिडिओबाट होस्, हरेक अफिसबाट होस्, यो कार्यक्रम आज विश्वमा पहिलोपल्ट सिक्किम राज्य सायद नै म यहाँबाट भन्न मान्छु पहिलोचोटि अनि यसरी 15 दिनसम्म यो कार्यक्रम गर्ने हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा आज हामीले एउटा ऐतिहासिक माइल खुट्टी अगाडि चढेका छौँ। आज भारतको ऐतिहासिक दिन, हाम्रो राष्ट्र भारतको गौरवशाली दिन, देशले अथक सङ्घर्ष गरेर स्वतन्त्रता पाएको 75 वर्ष भएको महान अवसरमा हामी 76औं स्वतन्त्र दिवस पालन गरिरहेका छौँ। हामी तपाईँ भारतवासीले पाएको स्वतन्त्रता अमूल्य छ। भारतीयहरूको एकता, त्याग र बलिदानको उपज हो स्वतन्त्रता। जीवनमा स्वतन्त्रता छैन भने जीवन तनावग्रस्त हुन्छ अनि देश स्वतन्त्र छैन भने नागरिकले दास भएर जिउनुपर्छ। आज हामी गर्व गर्छौँ, देश स्वतन्त्र छ।
सम्माननीय मुख्यमन्त्री पीएस गोलेको निर्देशन बमोजिम सिक्किमका सबै विधायकले आफ्नो क्षेत्रमा त्यहाँका जनतासँग मनाएको स्वतन्त्र दिवस कार्यक्रम यस वर्ष बर्मेक क्षेत्रमा अति नै उत्साहपूर्ण र प्रशंसनीय रह्यो।
म रोए पनि मेरो देश हाँसिरहोस्, म रोए पनि मेरो देश हाँसिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्।
कालो गोरो नछुटाइकन बापु नारा लगाउँदै गए। रगत सबको एक हो भनी मानवता सबलाई सिकाउँदै गए। रगत सबैको एक हो भनी मानवता सबलाई सिकाउँदै गए। सानो ठुलो धनी गरिब, सानो ठुलो धनी गरिब सबलाई एक बनाई छोडे। एकताको महत्त्व बुझाउँदै देशलाई आजाद बनाई छोडे। एकताको महत्त्व बुझाउँदै देशलाई आजाद बनाई छोडे।
दुश्मन की गोलियों का हम सामना करेंगे, दुश्मन की गोलियों का हम सामना करेंगे, आजाद ही रहे हैं, आजाद ही रहेंगे। जय हिंद।
When you fall, get up, oh, oh. If you fall, get up, hey, hey. Samina, mina, zangalewa. This time for everyone. Samina, mina, eh, eh. Waka, waka, eh, eh. Samina, mina, zangalewa. This time for everyone.
स्वतन्त्रता दिवस वास्तवमा एउटा ऐतिहासिक दिन, जहाँ वीर वीराङ्गनाहरूले शहादत प्राप्त गरेको दिन। त्यसैले भारतका विभिन्न राज्यहरूमा आज स्वतन्त्र दिवस मनाइरहेको छ र भारतको सिक्किममा यो खास प्रकारले मनाइएको र हामी यतिखेर बर्मेकबाट तपाईँलाई भारतको सिक्किम स्वतन्त्रता दिवसमा मनाइरहेको खास कार्यक्रम देखाइरहेका छौँ।
ऐ वतन वतन मेरे आबाद रहे तू। ऐ वतन वतन मेरे आबाद रहे तू। मैं जहाँ रहूँ जहाँ में याद रहे तू। मैं जहाँ रहूँ जहाँ में याद रहे तू। ऐ वतन मेरे वतन। ऐ वतन मेरे वतन।
छागेको सिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ।
आजा आजा जिंद शामियाने के तले, आजा ज़री वाले नीले आसमान के तले। जय हो, जय हो। चक दे हो चक दे इंडिया, चक दे हो चक दे इंडिया। वंदे मातरम, वंदे मातरम, वंदे मातरम, वंदे मातरम।
आज हामी सौभाग्यशाली महसुस गर्दछौँ। स्वतन्त्र राष्ट्र भारतको 22औं राज्य सिक्किममा व्यावहारिक स्वतन्त्रता छ, शान्ति कायम छ, राज्य प्रगति पथमा अघि बढिरहेको छ, विभिन्न क्षेत्रमा विकासको गति भइरहेको हामीले देखिरहेका छौँ। देशभक्तिको अटुट भावना जागृत भएको हामी महसुस गरिरहेका छौँ। स्वतन्त्रता भारतको अभिन्न अङ्ग भएपछि हामीले सदैव भारतीय हौँ भन्ने स्मरण गर्नुपर्दछ। महात्मा गान्धीले भन्नुभएको छ, ताकत शारीरिक शक्तिबाट होइन, यो अदम्य इच्छा शक्तिबाट आउँछ। विद्यार्थीहरूले आफ्नो उज्जवल भविष्य बनाएर समाजको सेवा गर्ने दृढ इच्छा जागृत गर्नुपर्छ। विकासको सन्दर्भमा आज सिक्किमको सर्वाङ्गीण विकास भएको छ। सिक्किमका सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा गत 3 वर्षको अवधिमा भएका अनेकौँ विकास कार्यहरूको हामी साक्षी बनेका छौँ। गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा पनि विभिन्न अभूतपूर्ण कामहरू भएका छन्। गेजिङ बर्मेकको भाग्य र भविष्य बोकेको हाम्रो जीवनकालपछि पनि हाम्रो सन्तान र सन्ततिको निम्ति सदा सर्वदा दीर्घम्यादी उन्नतिको निम्ति मेधावी कौशल विश्वविद्यालय यानि मेधावी स्किल युनिभर्सिटीको स्थापना भइरहेको छ। विभिन्न स्कुलमा नयाँ पूर्वाधारहरू निर्माण गरिएको छ। स्कुलको बढोत्तरी र विभिन्न विधामा आएको विकासको एक उदाहरणीय यही तियङसी सिरिजङ्गा सिनियर सेकेन्डरी स्कुल बर्मेक पनि हो। यो स्कुलको विगत वर्तमान व्यापक परिवर्तन आएको छ। साइन्स स्ट्रिम सँगसँगै साइन्स ब्लकको स्थापना, science laboratory, basketball ground, auditorium. I extend my heartiest gratitude to our respected principal, Mr. Pradeep Gurung, for his proactiveness and dedication towards the development of the school. I acknowledge role of every members, all teaching and non-teaching staff, great cooperation of school management committee and our social workers who all have made contribution for the development of this school. तर यो विकासको गति यहाँ रोकिने छैन। हामी साथसाथ अघि बढ्नेछौँ।
व्यक्तिगत भन्दा पनि हामी सामाजिक विकासमा ध्यान केन्द्रित गर्नेछौँ। यसरी नै गभर्नमेन्ट प्राइमेरी स्कुल ही माझगाउँको नयाँ पूर्वाधारको निर्माण, गभर्नमेन्ट सेकेन्डरी स्कुल लोअर बर्मेकमा पनि 8 कोटी स्कुल बिल्डिङको निर्माण भएको छ। अम्चुङ स्कुलमा पनि निर्माण कार्य भइरहेको छ। याङसोम सिनियर सेकेन्डरी स्कुलमा महत्त्वपूर्ण पूर्वाधारहरूको निर्माण भइरहेको छ। स्कुल अडिटोरियमको निर्माण भएको छ। फुटबल एकाडेमीको निर्माण भएको छ। बेदोङ स्कुलमा पनि स्कुल बिल्डिङ निर्माणाधीन अवस्थामा छ। रेथाङ प्राइमेरी स्कुलमा स्कुल बिल्डिङ अनि खेल ग्राउन्ड, सम्मोक प्राइमेरी स्कुलमा नयाँ पूर्वाधार बनिरहेको छ। संस्कृत गुरुकुलको स्थापना गरिएको छ, जो ऐतिहासिक हो। आज हाम्रो गेजिङ बर्मेकमा, लोअर बर्मेकमा संस्कृत पाठशाला सुरु गरियो अनि त्यसमा गुरुकुल सुरु भयो। आज 30 जना नानीहरू त्यो गुरुकुलमा पढ्दैछन्। त्यो चाहिँ त्यहीँको प्रबन्धन कमिटीले खर्च गर्दैछ। यो एउटा ठुलो ऐतिहासिक उपलब्धि हो। संस्कृत गुरुकुलको स्थापना, चाँडै नयाँ पूर्वाधारको निर्माण हुँदैछ। यो एप्रुभ भएर अब आउने समयमा त्यहाँनिर ठुलो भव्य संस्कृत पाठशाला पनि बनिन्छ, सबै पूर्वाधार बनिन्छ। अनि लोअर बर्मेक स्कुलको ग्राउन्डदेखि लिएर अन्य हल पनि हामी बनाउने निर्णय गरिरहेका छौँ। चिङथाङमा निर्माण भएको कम्युनिटी हल, प्राय सबै स्कुलहरूमा खेल मैदान बढोत्तरी गर्ने, मेन्टेन गर्ने काम भइरहेको छ। शिक्षा क्षेत्रमा सरकारले पूर्ण ध्यान दिएर निरन्तर कार्य गरिरहेको छ। गेजिङ अस्पतालमा उदाहरणीय काम भएको छ। 2019सम्म एक्सरेसम्म गर्न सम्भव नभएको गेजिङ अस्पतालमा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङको नेतृत्वमा सत्तारूढ एसकेएम सरकारले ऐतिहासिक काम गरेको छ। आज त्यहाँ डिजिटल एक्सरे, नयाँ blood bank, ultrasound, kidney dialysis जस्ताको महत्त्वपूर्ण स्वास्थ्य सुविधा उपलब्ध, अक्सिजन प्लान्ट इन्स्टल गरिएको छ भने अझै बिमारीहरूको निम्ति गेजिङ अस्पतालमै चाँडै कम्प्युटेड टोमोग्राफी स्क्यान अर्थात् सिटी स्क्यान जडान गर्दैछ। यही परिवर्तन हो। तपाईँले हृदयमा हात राखेर सोचौँ, आँखा र प्रत्यक्ष देखिरहेको सत्यलाई स्वीकार्ने हो भने परिवर्तनको प्रारम्भलाई पनि स्वीकार्नै पर्छ। हाम्रो यो विकासको अटुट यात्रा निरन्तर अघि बढिरहनेछ।
जनतालाई प्रत्यक्ष परिवर्तनको प्रत्याभूति हुने गरी र आर्थिक क्रान्ति गर्ने गरी ल्याएको एसकेएम पार्टीको धारणाप्रति यतिखेर सिक्किमेली जनता साँच्चै एकजुट भएर लागेको देखिन्छ।
किनभने आजभन्दा धेरै वर्ष अगाडि यस्तो भइरहेको थियो, तर आज जुन चाहिँ पर्व हुँदैछ नि, यो एसकेएम गभर्मेन्ट आइकन सबैभन्दा राम्रो पहिलोचोटि मलाई मनाएको जस्तो लाग्दैछ। किनभने हर घर झन्डा यो धेरै प्रकारको हाम्रो यस्तो भइरहेछ अहिले।
यो पालि अमृत उत्सवको नाममा हामीले राम्रो इन्जोय गरेर यो साल चाहिँ हामीले एकदम खुसी साथले मनाइरहेको छौँ हो, हामी सिक्किमवासीले पनि।
जब जब हामी यो चाडलाई मनाउँछौँ, हामी ती युद्धहरूलाई, ती योद्धाहरूलाई हामी सम्झिने गर्छौँ, जसले हाम्रो निम्ति खुन, रगत, पसिना बगाएको छ।
चाडबाडको रूपमा मनाइरहेका छौँ, होइन। हामीले जसरी नेपालीले चाडबाड दसैँ दिवाली मनाउँछ, होइन, त्यसरी नै हामीले मनाइरहेका छौँ। हर घर झन्डा, हर घर तिरङ्गा भनेर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीले आह्वान गर्नुभएको थियो। त्यही रूपमा हामीले एकदम खुसीको साथमा आज हामीले यसलाई आज यो स्वतन्त्र दिवसलाई चाडबाडको रूपमा मनाइरहेका छौँ।
सिक्किम चाहिँ भारतको 22औँ अङ्ग भएको कारणले गर्दा सिक्किममा पनि यो स्वतन्त्र दिवस त्यति नै महत्त्वपूर्ण छ र सिक्किममा भारतको सबैभन्दा, सबै अरू अन्य राज्यहरूभन्दा एकदमै बेसी मात्रामा भव्य रूपमा स्वतन्त्र दिवसलाई सिक्किममा पालन गरिरहेको छ।
यो भारतमा धेरैवटा प्रकारको धार्मिक पर्वहरू भए तापनि यो भारतको मूल एउटा पर्वको रूपमा चाहिँ हामी यो लिने गरेको छौँ।
माया जालैमा किन जाली हालेको, किन कुकुर पालेको, घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै ढुकेन। घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै ढुकेन।
It's all about your debt, and if you can pay it, it's all about pay. And who's gonna make it? I am the game, you don't wanna play me. I am control, no way you can shake me. I am heavy debt, no way you can pay me. I am
and staring in the eyes of his other contestant is on the verge of completing this on the first attempt. And yes, he has. And he is progressing on the finishing line. He has to completely cross the finishing line. He has to completely cross the
demand from the beautiful audience that has gathered here today. And yes, he has successfully done.
भएको छ र उहाँ यहाँ हाम्रोमा खालि दुईचोटि मात्र पार्टिसिपेट गर्नुभएको छ। अब
Brother, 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 brother.
Fixture चाहिँ गजलको रहेछ कि, टिम चाहिँ देन्तामले रहेछ नि त खास चाहिँ।
देन्तामको टिम हो। धोकाइहाल्छ नि हो, धोकाइहाल्छ। आमा हो।
Rolling trophy. Rolling trophy.
जन्मभूमि, मातृभूमि, मेरो देश, मेरो प्राण र सफल अभिभावक अनि कुशल नेतृत्व समृद्ध सिक्किम अनि सबै जात जाति भाषा भाषी मिलेर बसेको एउटा फुलको माला जस्तै उदाहरण हो यतिखेरको सिक्किम र सिक्किम क्रान्तिकारी पार्टीको नेतृत्वको सरकार, सिक्किमेली जनताको सरकार, सबैको साझा सरकार। जय सिक्किम। प्रदीप बस्नेतका साथमा टीकाराम नेती।